उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्य समिति बैठक सुरु भएको छ। ललितपुरको साना गाउँमा आइतबारबाट बैठक सुरु भएको हो। 4 दिनसम्म चल्ने बैठकमा छलफलको लागि 10 बुँदे एजेन्डा प्रस्तुत गरिएका छन्। वर्तमान भू राजनीतिक परिस्थिति र नेपालको परराष्ट्र नीति तथा सम्बन्ध, नेपालको वर्तमान राष्ट्रिय राजनीतिको सन्दर्भमा पार्टीको भूमिका, पहिचान र राष्ट्रिय जातीय मुक्तिको सवाल, समाजवाद सम्बन्धी अवधारणा, संविधान संशोधनको आवश्यकता र अपरिहार्यताको एजेन्डा प्रस्तुत गरिएको छ। त्यस्तै स्थानीय तह, प्रदेश सभा र संसदमा पार्टीको भूमिका, पार्टी विस्तार र सुदृढीकरण कार्ययोजनाका सम्बन्धमा जनपरिचालन, सदस्यता वितरण, संगठन निर्माण, प्रशिक्षण, सेमिनार, गोष्ठी, जनसभा लगायतका कार्यक्रमहरू निर्माण सम्बन्धमा छलफल भएको छ। यस्तै नेताहरूको कार्य विभाजन तोक्ने सहितका 10वटा एजेन्डा बैठकमा छलफलको लागि तय गरिएको पनि अध्यक्ष यादवले जानकारी दिनुभएको छ।
हामी छलफल गर्नेछौँ र छलफलका बीचमा सँगसँगै हामीले यी छवटा विषयमध्ये कतिसम्म कुन कुन विषय सम्भव हुन्छ ती विषयमा प्रशिक्षण या अभिमुखीकरण कार्यक्रमहरू पनि बीचमा रहनेछ। यसरी हाम्रो चाहिँ के छ भन्दाखेरि यो बैठकको जम्मा 4 दिनसम्म 27 देखि 30 सम्म चल्ने यो बैठकको।
बैठकमा स्थानीय तह, प्रदेशसभा र संघीय संसदलाई पार्टीको तर्फबाट प्रभावकारी बनाउने विषयमा पनि छलफल हुने जसपा नेपालले जनाएको छ।